वन मान्छेले केटाकेटीलाई लगेर कहाँ जान्छन् र उनीहरूले त्यहाँ लगेर के के गर्छन् र के कस्तो एक्सपिरियन्स गरिन्छ, आज त्यसको बारेमा हामी चर्चा गर्न गइरहेको छौँ। यो स्टोरी चाहिँ मलाई गङ्गा मगरद्वारा पठाइएको हो है। बेसिकली के भयो भने अरे होइन, उहाँको हजुरबुवा चाहिँ किसान नै हो है। अब गाउँघरमा सबै किसान त हुन्छ। अनि उहाँहरूको चाहिँ ठुलो चामल हुन्छ नि, धानको खेती थियो अरे क्या। अनि राति राति हेर्नु पानीहरू हेर्नु जानुपर्छ है, पानी धेर भयो कम भयो। सो उहाँको हजुरबुवा चाहिँ राति निस्किनु भयो अरे क्या। त्यतिखेर अब हुन्छ नि टर्चहरू पनि थिएन, यसो मसाल बाल्यो होइन, त्यो मट्टितेल हाल्यो अनि हुन्छ कपडामा है बेरेर अनि त्यो आगो लगेर चाहिँ सिधै जानुभयो अरे। कम्तीमा पनि 10 किलोमिटर जति चाहिँ ओह्रालो जानुपर्ने अरे क्या उहाँहरूको खेत चाहिँ। उहाँहरूको घर चाहिँ माथि टपमै थियो अरे। अनि उहाँको हजुरबुवा मात्रै जान्छु, मलाई के हुन्छ र त्यस्तो हुन्छ नि, हल्का नडराउने, पहिलाको मान्छेहरू त हल्का बलियो पनि थिए है, अनि हल्का घमण्डी टाइपको पनि नि त, मलाई के हुन्छ र त्यस्तो टाइपको भन्ने। अनि उहाँ चाहिँ जानुभयो अरे। उहाँले चाहिँ सबै पानी सानी हेर्नुभएछ अरे, सबै ठिकै थियो अरे होइन। एउटा बाली नाली पनि खन्नुभएछ अरे, ठिकै थियो अरे। अनि उहाँ फर्किनु भयो अरे, मसालै बालेर फेरि फर्किनु भयो अरे। फर्किँदै हुनुहुन्थ्यो अरे, फर्किँदै हुनुहुन्थ्यो अरे। एउटा डाँडामा एउटा चोबार भन्ने ठाउँ थियो अरे है। चोबार भन्ने ठाउँमा चाहिँ के हुन्थ्यो भने पछाडिपट्टि चाहिँ एकदम भिरालो, एकदम मुनि हेर्दै डरमर्दो, अनि अगाडिपट्टि चाहिँ लामो एउटा वाटरफल क्या। त्यस्तो ठाउँमा चाहिँ उहाँले चाहिँ त्यो बनझाक्रीलाई देख्नुभयो अरे क्या। अनि देख्ने बित्तिकै, बनझाक्रीले देख्ने बित्तिकै उहाँ चाहिँ चुपचाप क्या, अब लाइक हुन्छ नि हल्लिनु पनि सक्नु भएन अरे। अनि त्यो बनझाक्री छेउमा आयो अरे, चुपचाप केही नगरी आयो अरे। उहाँले आँखा हुन्छ नि बन्द गर्नुभयो अरे क्या डरले। अनि बनझाक्रीले ट्याप्प टिपेछ अरे उहाँलाई, हुन्छ नि यस्तोमा काँधमा बोकेछ अरे, अनि लग्नु थालेछ अरे, गटङटङ लग्नु थालेछ अरे। अनि उहाँको हजुरबुवाले चाहिँ हल्का आँट गरेर हेर्नुभएछ अरे, मलाई के लग्दैछ यो के हो भनेर यसो हेर्नुभएछ अरे। अनि अलिक कालो कालो मान्छे होइन, अलिक कालो कालो कम्प्लेक्सन भएको, अनि मान्छे जस्तो देखिने के एउटा जनावरले चाहिँ उहाँले बोकेर लाँदै थियो अरे, हतार कुद्दै थियो अरे क्या। यति बलियो थियो अरे कि उहाँको हजुरबुवालाई चाहिँ लाइक हातहरू पनि लाइक हलाउनु पनि सक्नु हुँदैन, त्यति बलियो थियो अरे क्या। लाइक च्याप्पै पक्रेपछि अब नछोड्ने त्यस्तो टाइपको क्या। अनि यसो हेर्दा चाहिँ कपाल लामो भएको होइन, दाँतहरू पनि मान्छेहरू नर्मल दाँतभन्दा अलिक लामो लामो लामो, अनि खुनहरू जस्तो निक्लेको, एक दुईवटा दाँत पनि थिएन अरे। अलिक कालो कालो मान्छे परेको एउटाले चाहिँ हतार बोक्यो अरे क्या। अनि एउटा अँध्यारो गुफाभित्र अनि हतार पसेको अरे है। अनि पसेर चाहिँ उहाँलाई चाहिँ सुरुमा चाहिँ बाँध्यो अरे क्या, एउटा रुखको जरामा त्यस्तो केमा बाँध्यो अरे। अनि बाँधेर उहाँ अब हुन्छ नि हजुरबा त एकदम कराउँदै चुच्याउँदै रुनुहुन्थ्यो अरे होइन। अनि तर त्यसले चाहिँ केही पनि बोल्दैन अरे क्या, बनझाक्रीले चाहिँ केही पनि बोलेन अरे क्या, लाइक हेरी मात्रै राख्थ्यो अरे क्या त्यसलाई। अनि उहाँको हजुरबा त अब डरले अब चुपचाप हुनुभयो अरे क्या, लाइक हेरी मात्रै राख्छ त अनि के गर्नु त हेरेपछि त होइन। अनि चुपचाप राख्यो अरे। कुनादेखि चाहिँ एउटा हातमा चाहिँ थोरै गनेउला हुन्छ नि, वम्सहरू गनेउला अनि कोदो जस्तो केही के एउटा डल्लो डल्लो केही ल्याइदियो अरे है। अनि उनीहरूको चाहिँ हात पनि कस्तो हुन्थ्यो भने माथिपट्टि पल्टी गएको अरे क्या, हात पनि माथिपट्टि पल्टी गएको, खुट्टा पनि अलिक बाङ्गो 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 टाइपको क्या, मान्छेहरूभन्दा चाहिँ अलिक सानो क्या, होचो होचो अलिक कालो कालो परेको त्यस्तो टाइपको। उहाँले दियो अरे क्या, हुँ हुँ गरेर त्यस्तो हुन्छ नि नबोलेको चाहिँ हुँ हुँ गरेर एउटा साइन जस्तो दिएर दियो अरे क्या। अनि उहाँले चाहिँ अब थाप्नु भयो अरे, लु अब मार्छ मलाई यसले, मैले भनेको यसले भनेको जस्तो गरेन भने त मार्छ भनेर उहाँले चाहिँ यस्तो हात थाप्नु भयो अरे है। तर त्यो हातमा चाहिँ दिएन अरे क्या, कुटिदियो अरे नि त्यसलाई हातमा एउटा लट्ठी जस्तो लेखेर कुटिदियो अरे क्या। अनि हतार यस्तो हात गर्नु पछाडि गयो अरे, अनि हुँ हुँ गरेर उसले देखायो अरे क्या हात पछाडिपट्टि पल्टा भनेर। अनि पछाडिपट्टि पल्टाएर चाहिँ त्यहाँ चाहिँ गनेउला होइन, अनि वम्सहरू अनि कोदोको के डल्लो अरे खाएको जस्तो इसारा पनि देखायो अरे। अनि खानुभयो अरे क्या त्यहाँ उहाँको हजुरबाउले चाहिँ। अनि त्यहाँदेखि चाहिँ के भयो त्यो हजुरबालाई थाहा पनि भएन अरे, खै के एउटा बुक जस्तो खै के निकाल्दै हुन्थ्यो अरे, त्यहाँदेखि केही पनि याद पनि छैन अरे है। अनि त्यो उहाँको हजुरबाउलाई चाहिँ एक हप्तापछि चाहिँ त्यो माथि हुन्छ नि त्यही चौबारकै डाँडामा चाहिँ सुतिरहेको फेला पार्नुभयो अरे। गाउँलेहरूले चाहिँ पहिला उहाँ हराएको बेलादेखि हुन्छ नि रातिदेखि निकै दिन खोज्नुभयो अरे, अब भेट्नु भएन अरे, पक्कै पनि बनझाक्रीले लग्यो भनेर त्यो गाउँलेहरूले चाहिँ लाइक त्यस्तो हल्ला फैलाएको थियो अरे। अनि लगेको पनि थियो नि त खासमा त है। अनि त्यही चौबारको डाँडामा चाहिँ एक हप्तापछि त्यहाँ भेटेपछि सबैजना छक्कै पऱ्यो क्या, ला यसलाई बनझाक्रीले छोडेछ, अब यो केही दिनमा मर्छ। किनभने बनझाक्रीले लगेपछि त सम्मान पारेरै छोड्छ नि त, लाइक केही ठुलो झाँक्री बनाएर छोड्छ नि त खासमा चाहिँ है। अनि जो जसलाई अलिक छिटो छोड्छ नि त्यो चाहिँ कि त मेन्टल इलनेस भएर मर्छ कि त एक दुई दिनमै मर्छ, त्यही भएर छोडेको भनेर अब भन्नेछ अरे है। अब अनि सबैजना डर पनि हुन्थ्यो नि त। अनि उहाँको हजुरबाउलाई चाहिँ घरमा लिएर चाहिँ ठुलो ठुलो अनि हुन्छ नि ठुलो ठुलो झाँक्रीहरूलाई लिएर चाहिँ देखाएछ अरे क्या, लाइक उसलाई केही नहोस् त्यस्तो त्यस्तो टाइपको। अनि पूजाहरू पनि ठुलो ठुलो गरेछ अरे। उहाँको हजुरबुवालाई त केही पनि भएन रहेछ है, तर हुन्छ नि औँसी पूर्णे आउनु आँटेको बेला उहाँ चाहिँ हल्का हुन्छ नि मेन्टली उहाँ चाहिँ अलिक खुस्किनुहुन्थ्यो अरे क्या टाइपको, लाइक के के बौला जस्तो टाइपको, ऊ आयो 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 त्यस्तो टाइपको बौलाउने टाइपको थियो अरे। त्यही भएर उहाँले कोठामै थुनिन्थ्यो अरे हतपत होइन। उहाँको हजुरबुवाले चाहिँ उहाँको चाहिँ लिभर क्यान्सर भएर उहाँको 4-5 वर्ष अगाडि नै मृत्यु भएको छ है। So which is kind of sad, rest in peace उहाँको हजुरबुवालाई है।
सो यही थियो हाम्रो हल्का एक्सपिरियन्स बनझाक्रीसँग रिलेटेड है। सो हामी अर्को स्टोरीमा जाउँ। अर्को स्टोरी रहेको छ, मलाई पठाउनु भएको छ भुवन तामाङद्वारा है। एउटा ठाउँ छ धापाखेल भन्ने है, त्यहाँ चाहिँ एउटा मान्छेले ठाडो बाटो भन्ने एउटा ठाउँ बाटो छ है। त्यो बाटो चाहिँ मेन रोडदेखि अलिकति माथि छ। त्यो रोड चाहिँ मान्छेहरूले हुन्छ नि सर्टकट जस्तो चलाउँछ है। त्यो बाटो चाहिँ लोकल्सहरूले सर्टकट क्या, एकैचोटि यो बाटोदेखि एकैचोटि अर्को ठाउँ पुग्छ नि, त्यस्तो टाइपको भएर चलाउँछ। यो बाटो हुँदै अनि खोला पनि जान्छ नि त। सो मान्छेहरू मर्छ नि जब, क्रिमेसन गर्नु चाहिँ मान्छेहरूलाई चलाउनुको लागि चाहिँ त्यही बाटो लग्छ क्या, त्यो शङ्ख फुक्दै। अनि भनिन्छ यो ठाडो बाटो भन्ने चाहिँ एकदमै खतरा ठाउँ अरे क्या, एकदमै खतरा। लाइक लोकल्सहरू जानु मान्दैन क्या, नजा पनि भन्छ अरे क्या लाइक मान्छेहरूलाई। एकैचोटि त्यो बाटोदेखि चाहिँ हात्तीबान पनि पुगिन्छ अरे। अनि त्यो बाटो जाँदा एउटा छ्वाली भन्ने ठाउँ पनि छ अरे, जहाँ चाहिँ हुन्छ नि मान्छेहरू मरेपछि उहाँको बिलोङ्गिङ्स, उनीहरूको बिलोङ्गिङ्स चाहिँ लिएर चाहिँ त्यो छ्वाली भन्ने ठाउँमा चाहिँ फालिन्छ अरे क्या। अनि भनिन्छ लोकल्सहरूले त्यो ठाउँमा चाहिँ राति चाहिँ नानी रुको सुनिन्छ अरे, नानी रुको सुन्छ अरे क्या, लाइक रियलै नानी रुको सुन्छ अरे है। अनि मान्छेहरू चाहिँ दिउँसो कि त राति जतिखेर गए पनि लाइक एकजना न एकजना त त्यहाँ फेन्ट हुन्छ हुन्छ अरे क्या। तर एउटा भूतमा विश्वासै नगर्ने मान्छेले चाहिँ एकचोटि रिसर्च गर्छु भनेर चाहिँ गएछ अरे। अनि रिसर्च हुन्छ नि, ऊ चाहिँ भूतसँग चाहिँ नडराउने। अनि उसले रिसर्च गर्दा चाहिँ के पाएछ भने त्यो नानी रुको भन्थ्यो नि त्यो छ्वाली भन्ने ठाउँमा, त्यहाँ चाहिँ के हुन्थ्यो भने चाहिँ राति राति बिरालो रुन्थ्यो अरे क्या। उसले आफै देखेको, प्रत्यक्ष देखेको अरे क्या, बिरालोहरू आउँथ्यो अरे। त्यो बिलोङ्गिङ्सहरूतिर पनि हल्का खानाहरू चढाउँछ नि, त्यो खानुको लागि बिरालोहरू आउँथ्यो अरे राति। अनि त्यो भएर बिरालोहरू चाहिँ रुको अरे क्या। अनि त्यो रुको सुनेर चाहिँ मान्छेहरूले चाहिँ एउटा नानी रुको भनेर एज्युम गरेको थियो अरे क्या। त्यो मान्छेले प्रत्यक्ष देखेको पनि अरे है। अनि बिरालो हामी कसरी रुन्छ त्यो थाहा छैन, गुगलमा युट्युबमा हेर्नु सक्नुहुन्छ है बिरालो कसरी रुन्छ, ठ्याक्कै मान्छे जस्तो रुन्छ बिरालो पनि। सो त्यो बिरालो भनेर प्रुभ गरिन्छ। अनि त्यो फेन्ट हुन्छ नि जब मान्छे, त्यसलाई पनि त्यसले एक्सप्लेन गरेको छ क्या। हामीलाई त्यो छ्वाली भन्ने ठाउँमा भूत छ भनेर हुन्छ नि एउटा मेन्टल दिमागमा राखेको छौँ क्या, त्यही भएर एउटा डर हुन्छ क्या थोरै मनमा है। अनि हल्का एक्जसन अनि डिहाइड्रेसनका कारण चाहिँ त्यहाँ मान्छेहरू फेन्ट भयो भनेर त्यो मान्छेले चाहिँ प्रुभ पनि गरेको थियो है। अनि एउटा भातगाडी भन्ने ठाउँ छ क्या केएसीको छेउमा, त्यहाँ चाहिँ मान्छेहरूले त्यो पनि एकदम हन्टेड ठाउँ भन्थ्यो है, एकदम स्ट्रेन्ज आवाजहरू आउँथ्यो राति चाहिँ सुन्न सकिन्छ भनेर भन्थ्यो। फेरि त्यही मान्छे चाहिँ गएर के गरेछ भने लाइक राति बिताएछ क्या। के हुन्थ्यो भने चाहिँ राति चाहिँ हावाहरू चल्थ्यो अरे है, त्यहाँ चाहिँ बेम्बोहरू हुन्थ्यो अरे नि त। अनि बेम्बोहरू त्यो हुन्छ नि टाँसिएर अनि लाइक हावा चल्दा त अनि ख्याउ ख्याउ हुन्छ नि, त्यस्तो भएर चाहिँ क्रिपी साउन्डहरू चाहिँ त्यहाँदेखि आएर भन्यो नि त्यो मान्छेले फेरि प्रुभ गर्यो, अर्को प्रुभ गर्यो। तर प्रुभ गरेको भन्दा एक दुई महिना अगाडिको कुरो हो, एउटा स्टोरी भनौँ है। त्यहाँको लोकल्सहरूले एउटा स्टोरी भनेको थियो। सो लोकल्सहरूद्वारा एउटा स्टोरी यस्तो गएको छ। एकजना रामु भन्ने त्यो ठाउँको एकदमै हुन्छ नि लाइक सबैसँग राम्ररी बोल्ने अनि सबैले चिन्ने मान्छे चाहिँ त्यो बाटो जाँदै थियो अरे राति है। त्यो बाटो राति जाँदै थियो अरे, उसले चाहिँ एउटा केटी लाइक सानो सानो केटी चाहिँ त्यहाँ हुन्छ नि अलिक छ्वाली भन्ने ठाउँको अलिक पर चाहिँ बसिरहेको थियो अरे क्या। अनि उसले चाहिँ पक्कै पनि त्यो भूतै हो भनेर रामुले अब हुन्छ नि त लोकल मान्छे अब डर त भइगयो, हतार हतार चुरोट निकालेर चाहिँ चुरोट सल्काउनु थाल्यो अरे होइन। अनि चुरोट खाँदै अब चुरोट खाएँ मैले भूतहरूले तर्साउँदैन भनेर हतार यस्तो चुरोट खाँदै बिस्तारै चुरोट खाँदै त्यो नानीको छेउमा गएछ अरे। अनि चुरोट खाँदै यस्तो सानमा भन्छ अरे, नानी तिमी यहीँको हो कि कहाँ हो, तिमी हराएको भने म पुऱ्याइदिन्छु, कता हो भनेर भन्यो अरे। त्यो नानीले केही पनि बोलेन अरे है। अनि फेरि दुई तिनचोटि बोलाएर पनि त्यो नानीले केही पनि नबोल्दा चाहिँ रामु एकदम डराएछ है। अनि चुपचाप ऊ अगाडि गएछ, उसको बाटो गयो अरे सरासर है। त्यो नानीले एकचोटि उसलाई पनि हेरेन अरे, त्यही घोप्टेको घोप्टेकै बसेको बसेकै भयो अरे है। अब रामु छक्कै पर्दै चुरोट खाँदै होइन, छक्कै पर्दै पछाडि फर्किँदै हेर्दै जाँदै थियो अरे। अब हल्का डर भयो क्या उसलाई, अब त्यो नानी को थियो त, बा मैले गलत गरेँ, पुलिसलाई भन्नुपर्छ कि भन्नु पर्थ्यो कि मैले गर्दा कुनै नानीको त एउटा ज्यान जाँदैन भन्ने एउटा मनमा उसले डर आयो अरे क्या। अलिक अगाडि जाँदैछ अरे चुरोट खाने, अनि बल्ल त्यो छ्वाली भन्ने ठाउँमा पुगेछ। छ्वाली भन्ने ठाउँमा पुग्दा चाहिँ त्यो नानी चाहिँ त्यो हुन्छ नि बिलोङ्गिङ्सहरू फालेको ठाउँमा त्यहीँ थियो अरे क्या त्यो नानी, लाइक जस्ट लुकिङ क्या, उसको कुनै एक्सप्रेसन पनि थिएन, फेसियल उयो नै थिएन क्या, लाइक अब्जेक्टहरू पनि थिएन, लाइक नाक मुख आँखा केही थिएन अरे, जस्ट हेर्दै थियो अरे क्या, लाइक सेतो जामा लगाएर अनि हातले उता देखाउँदै यस्तो टाप हान्यो अरे कि, अनि पछाडि पनि हेरेन अरे क्या रामु, त्यति साह्रो टाप हानेछ अरे। अनि गाउँमा आएर रामुले सबैलाई सुनाएछ अरे यो कुरो होइन। अनि रामु एक दुई दिन लाइक हुन्छ नि 4-5 दिनपछि चाहिँ हल्का मेन्टल इलनेस भएर हल्का बौलाउन थालेछ। अनि अहिले पनि त्यो ठाउँमा भातगढी भन्ने ठाउँमा रामु भन्ने जाँदा हुन्छ, लोकल्सहरूले अहिले पनि उसको स्टोरी भनिन्छ, अहिले पनि ऊ पागल भएर त्यहीँ बसिरहेको छ, लाइक बौलो छ अरे होइन, त्यस्तो टाइपको। यो चाहिँ यो स्केप्टिकल मान्छेले कसरी प्रुभ गर्छ भनेर यो रामुको स्टोरी चाहिँ उहाँलाई सुनाउनु पर्ने क्या है। So this concludes our second story. Thank you for staying है, thank you for listening to all my stories.
So yeah, like, share, subscribe गरिदिनु होला युट्युबमा हेर्दै हुन्छ भने, टिकटकमा हेर्दै हुन्छ भने फलो गरिदिनु होला। धन्यवाद सबैलाई। Thank you for watching.